थाहा नै होला, प्रायः यो रुघाखोकीको बिरामी अलिकति बढ्ने टाइम हो यो। रुघाखोकी भन्दा नि अब प्रायः मान्छेलाई सबै कन्फ्युज भएर हुन्छ कि अब कुन चाहिँ रुगा चाहिँ नर्मल, कुन चाहिँ रुघाखोकी चाहिँ अलिक जटिल टाइपको। अब हामीसँग मेडिकली भन्दाखेरि चाहिँ अब सिम्पल रुघाखोकी हुन्छ जुन चाहिँ राइनो भाइरस भन्छ। अर्को रुघाखोकी चाहिँ अलिकति घाँटी पनि दुख्ने, आँखा पनि रातो हुने एडिनो भाइरस भन्छ। तेस्रो रुघाखोकी जुन चाहिँ अलिकति जटिल इन्फ्लुएन्जा, जसले अब रुघा पनि ल्याउने, खोकी पनि ल्याउने, प्रायः जसो ज्वरो धेरै आउने, टाउको दुख्ने, कसै कसैलाई त निमोनिया पनि हुन्छ। सो यो सबै चिज चाहिँ जाडो महिनामा अलिकति बढी हुन्छ। अर्को चाहिँ यो चाहिँ रुघाखोकी जुन चाहिँ सर्नेवाला। अर्को चाहिँ यो जाडो महिनामा प्रेसर बढ्ने, मुटुको रोगीको जुन चाहिँ दर पनि बढ्ने, पक्षघातको दर पनि बढ्ने। सो दुइटै बिरामी, एउटा सरुवा रोग, अर्को चाहिँ अलिकति दीर्घकालीन रोगहरू पनि यो टाइममा बढ्ने। सो मैले फेरि दोहोऱ्याइहालेँ, प्रायः जसो यो जाडो महिना हुने नै रुघाखोकी हो। सो अलिकति दमको बिरामीहरू जुन चाहिँ अब हुन्छ नि एजमा भन्छौँ, अर्को चाहिँ बुढो दम भन्छौँ, सिओपिडी, दुइटै बिरामीको अलिकति हस्पिटल आउने दर, घ्यार घ्यार हुने दर, सास फेराइ गाह्रो हुने दर बढेको छ। अनि अर्को जुन चाहिँ दमको बिरामी नहुनेहरूमा चाहिँ रुघाखोकी बढ्ने, रुघाखोकी ज्वरोमा परिणत हुने, ज्वरो आएपछि फेरि खोकी लाग्ने, त्यही रुघाखोकी निमोनियामा परिणत हुने। सो यो दुईवटा बिरामीहरू चाहिँ अलिकति जाडो महिनामा अब अहिले पनि पहिला पनि प्रायः जसो हुने बिरामी यिनीहरू नै हुन्। मैले फेरि दोहोऱ्याएँ, अब यसमा हजुरले छुट्याउनुपर्छ कि साधारण रुघाखोकी के हो। जस्तै राइनो भाइरस भन्छ, जहाँ चाहिँ रुघा मात्रै लाग्ने, खाना मन लागिरहेको हुन्छ, अलिकति नाकबाट पानी आउने, हाच्छीहरू हुन्छ। अर्को चाहिँ फेरि एडिनो भाइरस, जहाँ चाहिँ स्कुलको प्रायः जसो विद्यार्थीहरूलाई एकै सबैको घाँटी दुख्ने, आँखा रातो हुने, कसैलाई एकदम धेरै ज्वरो आउने। अब फेरि मैले दोहोऱ्याउँदाखेरि इन्फ्लुएन्जा र कोभिड त धेरैलाई थाहा भइसक्यो कोभिडको बारेमा। इन्फ्लुएन्जा चाहिँ अलिकति लिनुपर्छ। इन्फ्लुएन्जामा कस्तो हुन्छ, साधारण रुघाखोकी र इन्फ्लुएन्जामा के फरक हुन्छ भने यसमा ज्वरो धेरै आउने, ज्वरो आएपछि टाउको पनि दुख्ने, खाना पनि मन नलाग्ने, इन्फ्लुएन्जा खोकी लाग्ने, खोकी बढ्दा बढ्दा निमोनिया हुने। सो यो दुइटामा छुट्याउनुपर्छ हामीले, साधारण रुघाखोकी के हो र इन्फ्लुएन्जा के हो। इन्फ्लुएन्जामा धेरै थरी छ, अब सबैलाई थाहा नै छ, एउटा स्वाइन फ्लू भयो, बर्ड फ्लू भयो, यसको विभिन्न प्रकारहरू हुन्छ। सो बुझ्नुपर्ने चाहिँ सिम्पल तरिकाले चाहिँ कुनै पनि रुघाखोकी, ज्वरो धेरै आयो, खान मन लागेन, टाउको दुख्यो, धेरै सास फेर्न गाह्रो भयो, तब घ्यार घ्यारै भयो भने चाहिँ अब यो सिम्पल रुघाखोकी चाहिँ होइन, यो चाहिँ अर्को खाले भाइरस जुन चाहिँ एकदमै डाक्टर साहबसँग परामर्श लिनुपर्ने, हस्पिटल गएर चेकअप गर्नुपर्ने, त्यो चाहिँ बुझ्नु पऱ्यो मान्छेहरूले। भाइरल इन्फ्लुएन्जा अनि फेरि मैले दोहोऱ्याएँ, इन्फ्लुएन्जा भनेको चाहिँ भाइरल इन्फ्लुएन्जा भाइरस धेरै थरी हुन्छ, भाइरसको धेरै प्रकारहरू हुन्छ। छुट्याउनु पर्ने चाहिँ सिम्पल साधारण भाइरल ज्वरो, अर्को चाहिँ इन्फ्लुएन्जा ज्वरो। इन्फ्लुएन्जामा चाहिँ साधारण ज्वरो सँगसँगै अरू चिज पनि थपिन्छ। जस्तै मैले भने नि, रुघाखोकीमा खान मन लागिरहेको हुन्छ मान्छेहरूलाई, रुघा मात्रै लागिरहेको हुन्छ, खोकी भए पनि मान्छे एक्टिभै हुन्छ, टाउको दुख्नेहरू हुँदैन। त इन्फ्लुएन्जामा चिज थपिन्छ, टाउको पनि दुखिरहेको हुन्छ, मुख नमिठो भइरहेको हुन्छ, खाना पनि मन लागिरहेको हुँदैन। जटिल हुँदाखेरि फेरि मैले त्यो निमोनियाहरू चाहिँ बढ्ने क्रम चाहिँ इन्फ्लुएन्जाहरू हुन्छ। अब यसो छ, कुन चाहिँ बिरामीलाई कस्तो भएको छ। अब दीर्घकालीन बिरामी जस्तै मुटुको बिरामी, सुगरको बिरामी, किडनीको बिरामी, दमको बिरामीलाई चाहिँ कहिलेकाहीँ फेरि साधारण चिज पनि जटिल भइसकेको हुन्छ कि। जो चाहिँ केही रोग छैन तिनीहरूले कहिलेकाहीँ घरमै ज्वरो आए पनि खोकी आए पनि कुर्न सकिन्छ। त यी ग्रुपका पेसेन्टहरू कहिले बिरामीहरू के भइदिन्छ, आजको भोलि नै गाह्रो भइसकेको हुन्छ। अर्को कुरा फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई कस्तो खाले रुघा लाग्छ, कस्तो खाले खोकी लाग्छ, खान मन लागेको चाहिँ छैन, तपाईँ कस्तो खाले बिरामी हो, त्यसमा पनि भर पर्छ कि। अब तपाईँलाई आज रुघा खोकी लागिरहेको थियो, भोलि खोकी झन् बढ्यो, सास फुराइ बढ्यो, त्यस अवस्थामा चाहिँ नकुर्ने, हस्पिटल जाने। अब अर्को केही नभएको बिरामी छ, उहाँलाई रुघा खोकी लागेको छ, ज्वरो आएको छ, त्यो अवस्थामा केही दिन कुर्न सकिन्छ। त्यो आफ्नो रोग कस्तो छ, कस्तो खाले रुघाखोकी लागिरहेछ, त्यसमा खान मन छ कि छैन, कति दिनदेखि ज्वरो आइ नै रहेछ, ज्वरो भन्ने चिज खोकी भन्ने चिज बढेको छ कि छैन, त्यसले स्याहाँ स्याहाँ झन् गरायो कि गराएन, यो सबै चिज विचार पुऱ्याएर हस्पिटल जाने या घरमै बस्ने चिजलाई चाहिँ छुट्याउन सकिन्छ।